दर्शकवृन्द नमस्कार। चलचित्र पत्रकार संघका निवर्तमान अध्यक्ष दिनेश सिटौलाको निधन भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका वरिष्ठ नेता तथा काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह बालेनसँगै सुदूरपश्चिम भ्रमणमा सिटौला आजसम्म बालेन शाहको चुनावी प्रचार कार्यक्रममा सहभागी भइरहेका बेला 81 बेहोस भएका थिए। त्यसपछि उनलाई सेनाको हेलिकप्टर मार्फत तत्काल काठमाडौँ ल्याई ग्रान्डी अस्पतालमा भर्ना गरेको थियो। ब्रेन हेमरेज भएपछि गम्भीर अवस्थामा काठमाडौँको ग्रान्डी अस्पतालमा भर्ना गरेका सिटौलाको उपचारको क्रममा निधन भएको अस्पतालले जानकारी दिएको छ। अस्पताल स्रोतका अनुसार सिटौला केही दिनदेखि सघन उपचार कक्ष आइसियुमा भेन्टिलेटरको सहायतामा उपचाररत भएका थिए। चिकित्सकको अथाक प्रयासका बावजुद उनको ज्यान जोगाउन नसकेको अस्पतालले जानकारी दिएको छ। 43 वर्षीय सिटौला नेपाली चलचित्र पत्रकारितामा सक्रिय रहँदै आएका थिए। उनले चलचित्र, कला र सांस्कृतिक क्षेत्रको विषयमा निरन्तर कलम चलाउँदै आएका थिए।